लाइफमा यस्तो दिन चाहिँ कहिले नआओस् है, यस्तो ठाउँमा आएर। चस्मा फिन्काने। त्यही हाम्रो उमेश दाई चाहिँ आज हाम्रो देश छोडेर जाँदै हुनुहुन्छ, त्यसैले सबैजना एकदमै दुखी छौँ होइन। जे भए नि अब यसरी आफ्नो देश छोडेर, आफ्नो फ्यामिलीलाई छोडेर, त्यो पनि दसैँ तिहार आउँदैछ, यस्तो अवसरमा अब आफ्नो फ्यामिलीलाई अनि देशलाई छोडेर जान एकदमै गाह्रो हुन्छ। सो त्यसैले एकदमै हामीलाई नि नरमाइलो लाग्छ। अब के गर्नु है, अब यस्तै जिन्दगी यस्तै हो। अब यस्तै छ। अब हामी दाइलाई पुऱ्याउन आँटेको छौँ। सो गाइस, त्यही हो।
दुईवटा सुटकेस अगाडि
हामी आउन आँटेको दाइ।
म यहीँ हालिदिन्छु।
हट्न।
थाहा भएको छैन।
पार्टनर दाइ। अब यस्तै छ जिन्दगी।
यस्तै।
के गर्नु अब?
छोरा मान्छे भएपछि।
अब छोराछोरी यस्तै हो। हाम्रो चाहिँ सायद हामीलाई कर्मले नै हान्यो होला है। अस्ति राई माइलाले हान्नेमा भिडियो हानिहाल्यौँ। सबजनाले के अरे गएको हो भन्दै थियो। आज चाहिँ फाइनल हाम्रो दाइ जाँदै हुनुहुन्छ। त्यही हो साथीहरू। म यता छु दाइ।
ल, बस्नुहोस्।
यो फोन मेरो फोन।
आचु फोन। ए, ल।
गाइज, हामी चाहिँ यहाँ आइपुगेर ट्याक्सीबाट झरेर यहाँ आइपुग्यौँ। बाई। आज हामी छुट्दैछौँ दाजु बहिनी। दुःख लागेको छ, के छ? ह्यारी दाइ, के छ?
ठिक छ?
ठिक छ? Bye. Don't cry. My sister.
Hello.
त्रिभुवन। फोटोसुट दाजुभाइ। हाम्रो टिम चाहिँ यता छौँ, यसो गफसफ गरियो। अब दाइ चाहिँ भित्र जानुहुन्छ। लास्टै।
Handsome him, no? बुढा मुया आमा। नुनु
Bye bye Nepal.
एकछिनमा आउँछु, त्यही बस न।
ल, हाम्रो मिलन दाइले ल्याउनु भयो। ल सुटकेस खै? ए।
म त बस्दिनँ।
चाचा माथि खोइ?
अनुभव।
इमी अगाडि बस्छ।
आम ठिक रे।
2-3 वर्ष पछाडि।
बाई गाइज, हामी चाहिँ दाइको घर जानु आँट्यौँ। अनि लाइफमा यस्तो दिन चाहिँ कहिले नआओस् है, यस्तो ठाउँमा आएर अनि आफ्नो फ्यामिलीलाई यसरी यहाँदेखि यसरी छोडेर जाँदा एकदमै डर लाग्छ। यस्तै त्यो नि मन डर राखेर हामी चाहिँ घर फर्किसक्यौँ। के गर्नु, यस्तै छ जिन्दगी। कस्तो लाग्यो दाइ?
शब्द छु।
दाइ तपाईँ?
मलाई एकदम खुसी लागेको छ। अब छिटै आउनुहुन्छ भन्ने आशा गर्दै बिदाई गरियो।
फुटसल खेल्ने
अब दाइ आउने बेला अलिकति ज्यान बनाएर मोटाएर साथसाथै पकेटमा धन बोकेर आउँदा हामीलाई यत्तिकै खुसी हुनेछ, योभन्दा अझै बढी खुसी हुनेवाला छ।
आउनु होला। ल एकदम।
यति भन्दै हामी
तपाईँलाई
खुसी खुसी बहिनी खुसी।
उमेशलाई केही मेसेज?
रान्चो पारा लस्टै जाब राडेर के प्योर अम्बली त रातेर मस्ती पर्छ त्यहाँ।
ल होइन एकदम। लग्दै केही भन्नु, सबैलाई कस्तो लाग्यो, कस्तो फिल भयो यसो है?
नरमाइलो फिल लाग्यो। मेरो त फुटसल टिम थियो, अब कसलाई जोइन गर्ने होला,
काँचो काँचो
आस्कु भाइ
पिर पर्छ। काचे भन्यो भने ठ्याक्कै अगाडि आइपुग्थ्यो, अब भोलिबाट छैन, पिर पर्नु छ। म एकदम गम्भीर सोचाइमा छु अहिले। हुन त ठिकै हो, छोरा मान्छे हो, एक दिन जानु नै पर्छ।
एकदम।
फरक यति हो, कुनै 200 मिटर टाढा जान्छ, कुनै 2000 मिटर टाढा जान्छ, ढिलो चाँडो मात्रै हो। एक दिन घर छोडेर जानु नै पर्छ।
हजुर
त्यो कुरा चाहिँ अब एकदम सेफ फ्लाइट, राम्रोसँग जानुहोस् होइन। अब काँचो हो हाम्रो भनेको, कहिलेकाहीँ कन्ट्याक्ट हुन्छ, अब बोलचाल होला। परदेशको ठाउँमा आफ्नो नेपालको जस्तो हुँदैन, राम्रोसँग बस्नुहोस्। भोलि ढिलो चाँडो भेट होला नि कुनै दिन, नमरे बाँचे दैवले साँचे फेरि भेट होला नि। के छ र मरिलानु, के छ र, भेट त भइहाल्छ नि, ढुक्क।
एकदम। ल एकदम दाइ।
कान्छो पारा लस्ता पैसा कमाइ पात मेरो छोरा।
आफ्नो भविष्य बनाउनु।
ढिलो छिटो मेरो गन्तव्य छ होइन। आजको आएको माया लगाएर चासको भएको आज रिटाएको छ बढी त्यही हो। ढिलो छिटो यही हो। उनीले आएर छ, ऊ आएर छ क्या
इमेसो दाइ
राइची आएर छ।
वाल सम्झिन म्यालो छु।
भुट्याङ जोम क्या छ जा उमेश अब दुबईमा आएर पुरा खेल्नुपर्छ।
त्यही उमेश दाइ, सबैको तर्फबाट तपाईँलाई शुभ यात्रा छ र राम्रोसँग जानुहोला भन्दै म आजको
पछि क्या है।
Bye bye.
लागि।